नमस्कार, आज म विविधता व्यवस्थापनको परिचय तथा विभिन्न सिकाइ संस्कृति र शैलीका विद्यार्थी भएको अवस्थामा कक्षा कोठालाई प्रभावकारी बनाउने उपाय सम्बन्धी विषयवस्तु लिएर उपस्थित भएको छु। यो विषयवस्तु शिक्षक सेवा आयोगको भदुवाको पाठ्यक्रममा युनिट 5 मा, त्यसैगरी शिक्षक अध्यापन अनुमति पत्रको पाठ्यक्रममा युनिट 8 मा र प्राथमिक तह द्वितीय पत्रको युनिट 1 मा राखिएकोले शिक्षक सेवामा प्रवेश गरिसकेका र प्रवेशको तयारीमा रहनुभएका सबै साथीहरूलाई काम लाग्ने छ। अब यहाँ हामी हेरौँ, प्रश्न छ, विविधता व्यवस्थापन भनेको के हो? तपाईले शिक्षण गर्ने कक्षाकोठामा विभिन्न सिकाइ संस्कृति र शैलीका विद्यार्थी भएको अवस्थामा कक्षाकोठा व्यवस्थापनलाई कसरी प्रभावकारी बनाउनु हुन्छ? यहाँ दुईटा क्वेसन जोडिएको छ। पहिलो छ विविधता व्यवस्थापन भनेको के हो भन्नाले विविधता व्यवस्थापनको परिभाषा लेख्नुपर्ने। दोस्रो छ अब कक्षाकोठामा विभिन्न संस्कृतिका शैलीका विद्यार्थी हुन्छन्, त उनीहरूलाई उपयुक्त हुने खालको अब कसरी कक्षाकोठा व्यवस्थापन गर्न सकिन्छ, अब एउटा शिक्षकको हैसियतले लेख्नुपर्ने। यसरी दुईटा क्वेसन यसमा मिसाइएको छ। सबभन्दा पहिला यो विविधता व्यवस्थापनको परिभाषा बुझौँ। कक्षाकोठामा विविधता, यसलाई इङ्ग्लिसमा क्लासरुम डाइभर्सिटी पनि भनिन्छ। यो क्लासरुम डाइभर्सिटी भनेको कक्षामा भएका विभिन्न पृष्ठभूमि, संस्कृति, भाषा, क्षमता र आवश्यकताहरू भएका विद्यार्थीहरूलाई समावेशी वातावरणमा शिक्षण गर्नु हो। अब हेरौँ यो पिक्चरमा हामी के के हेर्न सक्छौँ। यहाँ धेरै कुरा छन्। यो चित्रमा कोही व्हिल चेयरमा छन् भने कोही स्टिक लिएर हिँडिरहेका छन्, कोही फुटबल, कोही रिङ, कोही भलिबल खेल्दैछन् भने कोही पेन्टिङ गर्न रुचाएका छन्, कोही किताब पढिरहेका छन्। यस्ता विभिन्न प्रकृतिका विद्यार्थीहरूलाई अनुकूल हुने गरी समावेशी वातावरणमा शिक्षण गर्नु नै कक्षाकोठामा विविधता व्यवस्थापन हो। अब हाम्रो समाजको बनोट बहुपहचान युक्त रहेको छ भन्नाले हाम्रो समाजमा अब धेरै पहिचान भएका बनोट छन्, धेरै किसिमका मानिसहरू बसोबास गर्छन्। समाजको सानो रूप विद्यालयलाई मानिन्छ। कक्षाकोठामा भाषा, जाति, वर्ग, लिङ्ग, शारीरिक, सामाजिक, आर्थिक अवस्थाका अतिरिक्त सिकाइ क्षमताका दृष्टिकोणले समेत विविधता भेटिन्छ। भन्नाले हाम्रो विद्यालय कक्षाकोठामा विभिन्न भाषा भाषीका मानिसहरू आउँछन्, बालबालिकाहरू आउँछन्, विभिन्न जातिका हुन्छन्, विभिन्न रङ लिङ्गका हुन्छन्। अब शारीरिक अवस्था विभिन्न किसिमका हुन्छन्, कोही बौद्धिक अपाङ्ग हुन्छन्, कोही शारीरिक रूपमा अपाङ्ग हुन्छन्। अब विभिन्न सामाजिक परिस्थिति स्थितिका, कोही विभिन्न आर्थिक अवस्थाका हुन्छन्। अब उनीहरूको सिकाइको क्षमता पनि विभिन्न किसिमका हुन्छन्, सिक्ने शैली पनि विभिन्न किसिमका हुन्छन्। यो प्रत्येक विविधतालाई शिक्षकले सहज रूपमा स्वीकार गर्ने, विविधतालाई सम्मान गर्ने र सबै बालबालिकाहरूलाई आफ्नो क्षमता अनुसार सिकाइमा सहभागी हुने र सिक्ने मौका प्रदान गर्ने अनुकूल वातावरणको सिर्जना गर्नु नै कक्षाकोठामा विविधता व्यवस्थापन हो। यसलाई हामी परिभाषित गर्न सक्छौँ। अझै परिभाषा हेरौँ हामी। यसमा के समावेश हुन्छन्? यो प्रक्रियामा सबै विद्यार्थीलाई समान अवसर दिनु, समावेशी वातावरण सिर्जना गर्नु र तिनीहरूको भिन्नतालाई सम्मान गर्नु समावेश हुन्छन्। भन्नाले यो विविधता व्यवस्थापनमा जति बालबालिका हुन्छन् विद्यालयमा सबैलाई समान अवसर दिनुपर्छ, समावेशी वातावरणमा शिक्षण गर्नुपर्ने हुन्छ, सबलाई सम्मान गर्नुपर्ने हुन्छ। हरेक बालबालिकाहरूले सिक्न सक्दछन् र सिक्ने अधिकार भएका व्यक्ति हुन् भन्ने मान्यतालाई आत्मसात गर्दै कक्षाकोठामा सबै प्रकारका विविधता भएका बालबालिकाहरूलाई समान रूपले फुल्ने, फक्रने र क्षमता अनुसार सिक्ने वातावरण सिर्जना गर्न गरिने व्यवस्थापकीय कार्य नै विविधता व्यवस्थापन हो। भने हरेक बालबालिका सिक्न सक्छन्। अब कोही भन्छन् अब बौद्धिक रूपमा अपाङ्ग भएकाले सिक्न सक्दैनन्, कोही भन्छन् दृष्टिविहीन बालबालिकाले सिक्न सक्दैनन्। त्यस्ता होइन, सबैको सिक्न सक्ने अधिकार छ र सिक्न सक्छन्। त्यस मान्यतालाई अनुसरण गरेर त्यसै अनुकूलको वातावरण सिर्जना गरेर आफ्नो कक्षाकोठामा चाहिँ व्यवस्थापन गर्नु नै विविधता व्यवस्थापन हो। प्रत्येक विद्यार्थीको सिकाइ संस्कृति र शैली फरक फरक हुन्छ, जसले गर्दा शिक्षकले कक्षाकोठा व्यवस्थापनको क्रममा यी विविधतालाई ध्यान राख्नु अति आवश्यक हुन्छ। एउटा कक्षाकोठाका बालबालिकाहरूको व्यक्तिगत विभिन्नताले गर्दा सिक्ने तरिका र शैली फरक फरक हुन्छ। जस्तो कि यो चित्रमा हेरौँ हामी, यो भिजुअल कोही हुन्छ भिजुअल लर्नर भन्नाले हेरेर सिक्छन्, नक्सा हेरेर अथवा चार्ट हेरेर अथवा चित्र हेरेर अथवा साङ्केतिक भाषाबाट सिक्छन्, कोही सिक्छन्। अब त्यस्तै कोही हुन्छ अडिटोरियल अथवा अरियल, सुन्ने कोही हुन्छन्, सुनेर बोलेर त्यसरी सिक्ने हुन्छन्, जस्तो कि व्याख्यान, अडियो बुक सुनेर अथवा सङ्गीत सुनेर, समूहमा छलफल गरेर त्यस्ता हुन्छन् कोही त्यहाँका बालबालिकाहरू, आफ्नो विद्यालयका बालबालिकाहरू। कोही हुन्छ रिडिङ राइटिङबाट सिक्ने, जस्तो कि पुस्तकहरू पढ्ने, निबन्धहरू पढ्ने, लेख्ने वा लिखित एसाइनमेन्टहरू उसले गरेर पनि कोही सिक्ने हुन्छ। कोही हुन्छन् काइनेथेटिक वा टेक्टाइल लर्नर, अनुभव र अभ्यास जस्तै सिमुलेसन र अन्तर्क्रियात्मक खेलहरूद्वारा कोही सिक्ने हुन्छ। यहाँ चार किसिमका छन् सिक्ने शैली, भिजुअल, अडिटोरियल, रिडिङ राइटिङ अनि काइनेथेटिक वा ट्याक्टाइल। यो चारै किसिमका शैलीका विद्यार्थीहरूलाई अनुकूल हुने गरी कक्षा कोठाको व्यवस्थापन गरेर शिक्षण गर्नु नै विविधता व्यवस्थापन हो। यसै अनुसारले हेरौँ, कसैले हेरेर, कसैले सुनेर, कसैले गरेर र कसैले गीत तथा सङ्गीत आदिका माध्यमबाट सिक्छन्। कोही पढेर सिक्छन् त कोही शिक्षकबाट सजिलै सिक्छन् भने कोही सहपाठी सिकाइबाट चाँडो सिक्छन्। भन्नाले कोही हेरेर गर्छन्, कोही सुनेर सिक्छन्, कोही गरेर सिक्छन्, कोही गीत सङ्गीतका माध्यमबाट सिक्छन्, कोही शिक्षकबाट राम्रोसँग सिक्छन् भने कोही सहपाठीबाटै राम्रोसँग सिक्छन्। त्यसैले त्यसै अनुसारको वातावरणमा शिक्षण क्रियाकलाप सञ्चालन गर्नु नै विविधता व्यवस्थापन हो। कसैको पढिरहने रुचि हुन्छ, कोही खेलेर, लेखेर वा मल्टिमिडियाका माध्यमबाट सिक्न रुचाउने हुन्छन्। कोही लिखित रूपमा सिक्न चाहन्छन् भने कसैको रुचि मौखिक सिकाइमा हुन्छन्। सिकाइ संस्कृति भनेको सिक्ने तरिकाको परिष्कृत रूप हो। उहाँले सिक्ने तरिका त धेरै छ, त्यसकै परिष्कृत रूप भनेको यो सिकाइ संस्कृति हो। कक्षा कोठामा यी सबै सिकाइ संस्कृति र शैलीका विद्यार्थीको व्यवस्थापन आवश्यक पर्छन्। उहाँले जुनसुकै संस्कृतिका हो, जुनसुकै शैलीका होस् विद्यार्थी, त्यो सबैको व्यवस्थापन गर्नु चाहिँ आवश्यक हुन्छ। यसका लागि मैले निम्नलिखित पक्षमा ध्यान दिनेछु भन्नाले अब सिकाइका तरिकाहरू, सिकाइका शैलीहरू, विभिन्न परिवेशबाट आएका विद्यार्थीहरूलाई अनुकूल हुने गरी मैले अब कस्तो शिक्षण क्रियाकलाप अपनाउनेछु, कसरी विविधतालाई व्यवस्थापन गर्नेछु, त्यो यहाँ बुँदागत गरेको छु। अब विद्यार्थीको विविधताको लागि के गर्नेछु? अब विद्यार्थीहरूको सांस्कृतिक पृष्ठभूमि, भाषा र सिकाइ शैलीलाई बुझ्नेछु। त्यसै गरी प्रत्येक विद्यार्थीको व्यक्तिगत आवश्यकतालाई पहिचान गर्नेछु। अब सहभागितामूलक वातावरण सिर्जना गर्नको लागि के गर्नेछु? यसको लागि खुल्ला संवाद र विचारको आदान प्रदानलाई प्रोत्साहन गर्नेछु। त्यसै गरी सबै विद्यार्थीलाई सहभागी गराउन समूह कार्य र सहकार्यात्मक गतिविधिहरूको प्रयोग गर्नेछु। उहाँले प्रत्येक विद्यार्थीलाई सहभागी गराउनको लागि समूहमा कार्य गर्ने जिम्मा लगाइनेछु, समूह कार्यहरू दिनेछु, ग्रुप वर्क गराउनेछु अनि एकअर्काको सहयोगात्मक वातावरणमा चाहिँ शिक्षण क्रियाकलाप सञ्चालन गर्नेछु। भिन्न सिकाइ शैलीका हुन्छन्, त्यसको लागि के गर्ने? विभिन्न शिक्षण विधिहरूलाई अपनाउनेछु। अब जस्तो थियो अघि भिजुअल लर्नर, अब रिडिङ राइटिङ लर्नर, अब अडिटोरियल लर्नर, काइनेथेटिक लर्नर, यी सबै खालको सिकाइ शैलीहरू, शिक्षण विधिहरू चाहिँ अपनाउने छु। व्यक्तिगत र समूह आधारित सिकाइका विधिहरू प्रयोग गर्नेछु। उहाँले विद्यार्थीहरूले व्यक्तिगत रूपमा चाहिँ सहयोग गर्नेछु, त्यसपछि सामूहिक रूपमा पनि सहयोग गर्नेछु। अब सांस्कृतिक संवेदनशीलता, यसको लागि के के गर्नेछु? विद्यार्थीहरूको सांस्कृतिक परिप्रेक्ष्यलाई सम्मान र मान्यता दिनेछु। शिक्षण सामग्री र गतिविधिहरूमा सांस्कृतिक विविधता समावेश गर्नेछु। उहाँले शिक्षण सामग्री प्रयोग गर्दा, विभिन्न गतिविधिहरू गर्दा विभिन्न संस्कृतिका विद्यार्थीहरू हुन्छन्, र सबैलाई चाहिँ समावेश गर्नेछु। अब टेक्नोलोजीको उपयोग, भिन्न सिकाइ शैलीका लागि अनुकूल डिजिटल उपकरणहरूको उपयोग गर्नेछु। अब विभिन्न किसिमका सिकाइ शैलीका विद्यार्थीहरू हुन्छ, उनीहरूको अनुकूल हुने गरी डिजिटल उपकरणहरू उपयोगमा ल्याउनेछु। अनलाइन स्रोत र प्लेटफर्मको माध्यमबाट विभिन्न सिकाइको लागि सामग्रीहरू उपलब्ध गराउने छु। नियमित मूल्याङ्कन र प्रतिक्रिया अन्तर्गत विद्यार्थीहरूको प्रगतिको निरन्तर मूल्याङ्कन गर्नेछु। प्रत्येक विद्यार्थीलाई समय प्रतिक्रिया दिनेछु र सुधारका उपायहरू सुझाउनेछु। त्यसै गरी सहकार्य र संवादको प्रवर्धनका लागि के गर्ने? विद्यार्थीहरूलाई समूहमा काम गर्न प्रोत्साहित गर्नेछु। समूह कार्यबाट सहकार्य र समझदारीको भावना विकास गर्नेछु।
अब सकारात्मक वातावरणको निर्माणको लागि सांस्कृतिक विविधतालाई सम्मान गर्ने वातावरण निर्माण गर्नेछु। भिन्नताहरूलाई अवसरको रूपमा हेर्नेछु, जहाँ विद्यार्थीहरू आफ्नो पहिचान सहित सिक्न सक्छन्। अब अन्त्यमा निष्कर्षको रूपमा कक्षाकोठा व्यवस्थापनले केवल शिक्षण मात्र होइनन्, सम्पूर्ण शिक्षण वातावरणलाई नै सकारात्मक रूपमा परिवर्तन गर्न सक्छ। यसले विद्यार्थीहरूलाई जीवनभरका लागि मूल्यवान सिप र ज्ञान प्रदान गर्न मद्दत गर्छ। विविधता सम्बन्धी कक्षाकोठा व्यवस्थापन शिक्षकहरूको लागि चुनौतीपूर्ण भए पनि यसलाई सही दृष्टिकोण, संवेदनशीलता र रणनीतिहरू प्रयोग गरी प्रभावकारी बनाउन सकिन्छ। समावेशिता र लचिलो शिक्षण पद्धति अपनाई विविध पृष्ठभूमि भएका विद्यार्थीहरूको आवश्यकतालाई सम्बोधन गर्दा उनीहरूको शैक्षिक सफलता सुनिश्चित गर्न सकिन्छ। हवस् त आजलाई यति नै। नमस्कार, धन्यवाद। यदि यो भिडियो तपाईहरूलाई मन परेको छ भने लाइक गरेर कमेन्ट पनि गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।